दर्शकहरू, फेरि हिन्दूहरूको महान पर्व दशैं आयो। तपाईहरू धेरै खुसी हुनुहुन्छ होला। कसैका श्रीमान छोराछोरी वर्षौंपछि घर फर्किँदै हुनुहुन्छ होला। सबैलाई बडा दशैंको धेरै धेरै शुभकामना छ।
नुन सकियो सर, चामल सकियो। अब म बिरामी हुँदाखेरि त ठेका कुन्थेँ सर मैले। ओ कहाँ कहाँ गर्ने, खटा कुन्ने, बस्ने, ल्याउने, छोराछोरीलाई पालेको थिएँ सर। यस्तो भयो सर, के गर्ने अब हजुरहरूले मलाई बचाइदिनु भयो सर।
नरुनु बुवा, हेर्नुहोस् त, हामी आएको थियौँ र आज दशैं राम्रो बन्ने भयो होइन?
हजुर, मलाई बचाइदिनु भयो सर, धन्यवाद छ हजुरहरूलाई, हजुरको तिन पुस्तालाई सर, तिन पुस्तालाई हजुरलाई नै भला होस्। खाना लाउन परिपाटी देवपित्रले सब हजुरलाई रक्षा गरून्।
तर कसैको दशैं भने दशा बन्दैछ। बिहान बेलुकी एक छाक खानालाई चामल नभएको त्यो घरमा यसपालिको दशैं कस्तो होला दर्शकबिन? छिमेकीको घरमा मासु भात पाक्दा नहुनेहरूले कसरी टुलु टुलु हेरेर बस्न सक्लान्?
अरू त के गरौँ, दुखी भएर जन्मेरहेको छु। कहिले पनि कोही न भाइ, एउटा भाइ छ र पनि त्यो भाइले पनि कहिले हजुरी भनेर नि भन्दैन।
ओहो,
एक्लो भएर जन्मिरहेको छु। श्रीमान पनि त्यस्तै हो छैन।
दुःखले कहिले छोडेन तपाईँलाई है?
आज गरिबको त्यो अवस्था सकेसम्म नआओस् भन्दै अमेरिकाबाट लीलबहादुर थापाले गरिबको दशैं पनि रमाइलो राम्रो बनोस् भन्दै दिनदुखीहरूलाई रासन पानी बाँड्दै हुनुहुन्छ। आज हामी गुल्मीको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 बाङ्गेका भीमबहादुर विकको घरमा आएका छौँ।
दिपक सरले होइन मलाई बचाइदिनु भयो, हजुरलाई धन्यवाद छ।
हेर्नुहोस् त तपाईँको भिडियो होइन, अमेरिकामा बसेर लीलबहादुर थापाले तपाईँको भिडियो हेर्नुभयो, तपाईँ बाहिर बसेर रुनु भएको थियो नि अस्ति नि, त्यो भिडियो रोएको भिडियो हेरेर बराई यो बुवा चाहिँ दशैंमा के गरेर खानु होला, दशैंमा मैले सहयोग पठाइनँ भने बुवाको दशैं रोएर बित्छ होला भनेर आज 4वटा बोरा चामल होइन, चिनी, चियापत्ती, यहाँ आलु, प्याज सबै पठाइदिनु भएको छ।
हजुर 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 हजुर
हेर्नुहोस् त तपाईँलाई माया गर्ने मान्छे कति धेरै रहेछन्।
हजुर हजुर।
GTV हरपल तपाईँको हृदयमा।
बुवा नमस्कार।
ए नमस्कार हजुर,
बुवा तपाईँलाई कस्तो छ अहिले?
अहिले ठिक छ सर, ठिक छ हजुर, सकिन्छ, ठिक छ सर, अहिले ठिक छ।
ठिक छ है? अलिक टाढो बोल्नु है, टाढो बोल्न सक्नुहुन्छ? ए ठिक छ है। अनि हेर्नुहोस् त, हामी तपाईँलाई पैसा जम्मा गरेर अहिले लुम्बिनीमा बुटोलमा तपाईँलाई चाहिँ उपचार गर्न पठायौँ होइन।
हजुर हजुर
अहिले फेरि तपाईँलाई दशैंमा बुवालाई चाहिँ रासन पानी ल्याएर यहाँ धेरै रासन पानी लिएर आएछौँ बुवा है।
हजुर हजुर हजुर।
कस्तो लाग्यो बुवा तपाईँलाई?
ओ कति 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 सर, कति खुसी लाग्यो सर, बाँचियो सर, बाँचियो।
खुसी लाग्यो कि हुनु भएन?
अब त हजुरहरूले गर्दा मेरो दशाउने छ सर, बाँचियो।
बाँचे, अब त बाँचे जस्तो लाग्छ।
अब लाग्छ सर, अब बाँचियो।
कसरी बाँचे जस्तो लाग्छ तपाईँलाई?
सरहरूले सहयोग गरेर मलाई
भनेपछि तपाईँ भोकभोकै बस्नुपर्ने अवस्था थियो है।
थियो, बसियो पनि सर, भोकै पनि बसियो सर, अब बसियो। अस्ति गएर 30 किलो चामल जमानी बसेर ल्याइदिनु भयो।
ए भनेपछि तपाईँले एउटा 30 किलो चामल लिन सक्ने पनि खुबी थिएन है?
खुबी भएन, थिएन सर।
किन त्यस्तो भयो बुवा?
त्यो अन्त सर अब मैले अब अरू उपाय छैन, छोराले हेरेनन्, छोराले गर्ने कुरा भएन, कसरी केही दिएनन्, अब आउने ठाउँ कोही छैन सर, म यस्तो भएछु र खाना पऱ्यो गऱ्यो ल जमाई जानुहोस् तपाईँ गएर एउटा बोरो चामल ल्याइदिनुहोस् भनेर त्यहीँ छ सर, हिजोबाट खान थालिएको छ त्यो।
ए भनेपछि तपाईँले आफूसँग पैसा थिएन, ज्वाइँलाई एउटा बुढो तपाईँ जिम्मेवारीले भएर चामल ल्याइदिनुहोस् पछि म तिरौँला भन्नुभयो।
हजुर पैसा दिनु हजुर, हजुर त्यो तिरौँला भनेर लिएको सर।
ए अनि हेर्नुहोस् त, तपाईँ काम गर्दाखेरि त कहिले दुःख भएन होला, घरमा चामल कहिले सकिएन होला, तर तपाईँ अहिले बिरामी भएर बिस्तारमा सुतेपछि चामल सकियो, नुन सकियो होइन?
भएन सर, सकिएन सर, नुन सकियो हजुर, नुन सकियो सर, चामल सकियो। अब म बिरामी हुँदाखेरि त ठेका कुन्थेँ सर मैले। ओ कहाँ कहाँ गर्ने, खटा कुन्ने, बस्ने, ल्याउने, छोराछोरीलाई पालेको थिएँ सर। यस्तो भयो सर, के गर्ने अब हजुरहरूले मलाई बचाइदिनु भयो सर।
नरुनु बुवा, हेर्नुहोस् त, हामी आएको थियौँ र आज दशैं राम्रो बन्ने भयो होइन?
हजुर, मलाई बचाइदिनु भयो सर, धन्यवाद छ हजुरहरूलाई, हजुरको तिन पुस्तालाई सर, तिन पुस्तालाई हजुरलाई नै भला होस्। खाना लाउन।
परिपाटी देवपित्रले सबैलाई रक्षा गरून् सर।
अहिले त दसैँ आयो, हेर्नुहोस् त, सबैको घरमा खुसी हुन्छ, मासु हुन्छ होइन।
मलाई बचाइ।
आज तपाईँ भने हेर्नुहोस् त, दसैँमा तपाईँ ठिक भएको भए कति रमाइलो गर्नुहुन्थ्यो होला।
हजुर हजुर, कति हुन्छ कति सर, म दसैँ आएछ मासु खान पर्ला, छोराछोरीले खालान् सर। अब मैले त अब के गरौँ, यस्तो छ बसेको छु। अब डाक्टरले मासु मात्रै खाऊ, अब तिमीले यहीँबाट मासु खानुपर्छ भन्छन्। अब के गर्ने सर,
मासु खाने पैसा छैन।
पैसा छैन सर। अब मासु खाने खाँदा पनि अब के गर्ने, पैसा छैन। तिनी कोही छैनन् सर। अब हुने कुरा सबै हजुर लागत आइने हुनु अब एफएमबाट पुऱ्याइनु भएर अब पुरै मलाई गर्ने कुरा गरिदिनु भयो सर, गरिदिनु भयो। अब त कसले गर्छ र अब मेरो अब के गर्ने, अब त मासु खाने पनि अब के गरेर हो। ठिकै छ, ज्यान बाँच्यो सर, बचाइदिनु भयो मलाई दिपक सरले होइन मलाई बचाइदिनु भयो, हजुरलाई धन्यवाद छ।
हेर्नुहोस् त तपाईँको भिडियो होइन, अमेरिकामा बसेर लिलबहादुर थापाले तपाईँको भिडियो हेर्नुभयो, तपाईँ बाहिर बसेर रुनु भएको थियो नि अस्ति नि, त्यो भिडियो रोएको भिडियो हेरेर बराइ यो बुवा चाहिँ दसैँमा के गरेर खानु होला, दसैँमा मैले सहयोग पठाइनँ भने बुवाको दसैँ रोएर बित्छ होला भनेर आज 4वटा बोरा चामल होइन, चिनी, चियापत्ती, यहाँ आलु, प्याज सबै पठाइदिनु भएको छ।
हजुर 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 हजुर
हेर्नुहोस् त तपाईँलाई माया गर्ने मान्छे कति धेरै रहेछन्
हजुर हजुर हो सर।
होइन र?
हजुर,
के भन्न चाहनुहुन्छ सहयोग गर्ने, जुन अमेरिकाबाट सहयोग गर्नेलाई?
उहाँहरूलाई धन्यवाद, उहाँहरूलाई धन्यवाद छ पुरा, मेरो लागि कोटी कोटी धन्यवाद, धन्यवाद होस् उहाँहरूलाई, मेरो सहयोग गर्ने मान्छेलाई धन्यवाद होस्। मेरो दिपक सरलाई, अनिलबहादुर थापा र मेरा लागि धन्यवाद होस् ससरा, उहाँहरूलाई जहाँ गए पनि भलो होस्, भगवान् भलो होस्।
ल दसैँमा आशीर्वाद दिन्छन् नि, त्यस्तै आशीर्वाद दिनुहोस् त ल उहाँहरूलाई।
हजुर, उहाँहरूलाई अब हजुर हजुर, म दसैँको त शुभकामना होस् उहाँहरूलाई।
दसैँमा दिन्छन् नि आशीर्वाद, अब दसैँको लागि दिएको सहयोग हो यो।
तर मेरा लागि त कति होस् कति उहाँहरूलाई धन्यवाद त। उहाँहरूलाई 10 ससरा होस्, ससरा अनि मान्य लगमा होइन अझै राजा सिंह पहिरिनु भएको छ, अझै त्यहाँभन्दा पनि मेरो लागि होइन अझ पहिरिएर उहाँ रहनु बस्न खाना होस्, उहाँहरूलाई होइन सधैँभरि दाहिनो होस्। मेरा लागि होइन उहाँहरूले जोडजुलुम गर्नुभयो, परिपाटी गर्नुभयो, कहाँ कहाँबाट आउनुभयो सर, हाम्रो दिपक सर, उहाँ कौरा सर मेरा लागि गर्नुभयो, तर धन्यवाद छ। मलाई पनि बच्चा
अनि बुवा हेर्नुहोस् त, अनि दसैँमा हामी नआएको भए तपाईँको दसैँ कस्तो हुन्थ्यो होला?
कहाँ रमाइलो हुने सर, अब के त्यसैले के निर्वाह हुन्छ त। तिन भाइ छोरा, दुई बहिनी, अब के दुई भाइ छोरा छन्, यतै छन्, बुढी म। अब के रमाइलो हुने सर, न लसुन ल्याउने प्याज ल्याउने उपाय छ, न केही ल्याउने छ, न मासु ल्याउला भन्ने केही छ सर। अब के रमाइलो हुने हो र?
संसारमा सबैभन्दा ठुलो कुरो पैसा रहेछ, पैसा तपाईँसँग भएन है।
पैसा रहेछ भएन सर, सबभन्दा पैसा हो र पैसा नभए केही पनि छैन, के गर्ने अब मासु खाने पैसा पनि अब के गरेर हुन्छ सर।
सबैको घरमा मिठो पाक्दा आफ्नो घरमा कसरी खटाउने होला भन्नुभएको थियो होइन?
हजुर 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 हो
टेन्सन नगर्नु, अहिले विजया दशमी तपाईँको राम्रो हुन्छ।
हजुर।
टिका छ कि छैन तपाईँको?
छैन सर, छैन।
टिका छैन? टिका नभए पनि तपाईँलाई आज बेलुकी के खाने होला अनि चाहिँ बिहान के खाने होला भन्नु पर्दैन। हामी चाहिँ नास्ताको लागि चाउचाउ ल्याएछौँ, भुजा ल्याएछौँ होइन, बिस्कुट बच्चा बच्चीको लागि बिस्कुटहरू पनि ल्याएछौँ।
हजुर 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 हजुर
यहाँ चाहिँ 4 बोरा चामलले तपाईँलाई पक्कै 4-5 महिना पुग्छ होइन?
हजुर हजुर पुग्छ सर, पुग्छ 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 पुग्छ।
पुग्छ पुग्दैन? कतिलाई पुग्ला यो सामान? कति समय पुग्ला?
म उस्तै पनि मलाई हुने भने त 6 महिनालाई होला क्या,
ए तपाईँलाई मात्र त 6 महिना पुग्छ।
6 महिना पुग्छ।
ए अनि तपाईँको सुत्ने बिस्तारै यही हो?
अच्छा त्यही हो सर।
ए
छैन त अब के यही यहाँ अब छाँगा छाँगीबाट ओढ्ने सुत्ने त्यस यहाँ छ सर।
अब जाडो मौसम छेक्यो, जाडो मौसम आयो होइन, बिस्तारा कस्तो छन्?
हजुर,
ओढ्ने बिस्तारा न्यानो।
न्यानो त यही हो सर, यही छन्, अब यही छ सर।
ए तपाईँको अहिले हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो होइन, डाक्टरले अब अपरेसन गरेपछि ठिक हुन्छ भनेको छ?
हजुर, 4 महिनालाई हिँड्न सकिन्न, 4 महिनाले हुन्छ भने चाहिँ भनिसक्यो सर। के हो अब, के हुने हो कि?
पहिलाभन्दा कतिको सुधार भयो जस्तो लाग्छ?
पहिला त अब यहाँ दुख्थ्यो, यहाँ त कहिले सुधार त यहाँ दुख्दैन सर। अब 1 महिनापछि फेरि बोलाएको छ, जाने के हो सर,
ए फेरि 1 महिनापछि जाने पैसा छैन है।
पैसा छैन सर। 1 महिनापछि जाने के हो अब हुनसम्म त यी सबैले होइन हजुरहरूले गरेर सबै परिपाटी भयो। अब त जाने अब केही बेजुलो छैन सर, केही बेजुलो छैन।
अब के गरेर हो जाने सर?
टेन्सन नगर्नु, यो भिडियो बनाएपछि फेरि तपाईँलाई कसैले सहयोग गर्लान् होइन।
हजुर हजुर
सहयोग हामीले सहयोग गरेरै तपाईँ बुटोल जानुभयो, उपचार गर्नुभयो होइन।
हजुर हो हजुर हजुर
फेरि तपाईँलाई दसैँमा खल्लो नहोस्, दसैँमा सबैले राम्रो गर्दाखेरि तपाईँको दसैँ दशा नबनोस् भनेर हामी यहाँ सहयोग लिएर आयौँ होइन।
हजुर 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 हजुर
फेरि म तपाईँलाई फेरि पनि अर्को महिना जाने समयमा यो भिडियो राखेपछि सबैले तपाईँलाई सहयोग पक्कै गर्नुहुन्छ।
हजुर हजुर
यदि सहयोग गर्नुभयो भने फेरि आउँछु नि म तपाईँलाई।
हजुर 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 खुसी छु सर, खुसी छु।
खुसी हुनुहुन्छ होइन? यस्तो खुसी पहिला हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थिएन सर, म अहिले खुसी छु। कति हो कति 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 छु सर?
हेर्नुहोस् त, तपाईँ अमेरिकामा बसेर उहाँले चाहिँ प्रत्येक वर्ष नहुनेको दसैँलाई दसैँ मनाइदिनुहुन्छ होइन।
हजुर हजुर
अहिले चाहिँ अमेरिकामा बसेर कोही खान नपाएकाहरू अनि अभिभावक नभएकाहरूलाई दसैँमा रासन पानी लगेर दसैँ मनाइदिनु होला है भनेर मलाई पठाउनु भएको हो लिलबहादुर थापाले।
हजुर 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 ल ल ल सर, धन्यवाद।
त्यही भएर यहाँ म आएकोमा है। ल हस् हुन्छ, अहिले हामी जान्छौँ। हुन्छ, ल ल नमस्ते।
हवस् हवस्, ल बधाई छ सर, नमस्ते।
अमेरिकामा बस्नुहुने लिलबहादुर थापाले यो अवस्था देखेपछि उहाँलाई चाहिँ दसैँ खर्च भनेर चाहिँ खर्च पठाउनु भएको छ। के भन्न चाहनुहुन्छ लिलबहादुर थापाले?
होइन, उहाँलाई धेरै धेरै धन्यवाद। यो परिवारमा अहिले चामल छैन भाइ, के गरौँ अब खाने खर्च भयो भने भन्नुहुन्थ्यो। मैले दोकानमा गएर एउटा बोरा चामल ल्याएर छोडिदिएको। एकदम दुःखी हुन्थ्यो, तेल थिएन, सामान केही थिएन। उहाँले नि उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट, उहाँको तर्फबाट। अहिले बिस्तारा हुनुहुन्छ, अब अपरेसन गराएर तपाईँहरूको सहयोगबाट अनि त्यहाँ पौडेली सम्पर्क समाज अनि त्यहाँ गाउँका इष्टमित्र सहयोग गरेर उहाँले अपरेसन एउटा रडलाई मानले 65,000, अरू खर्च अलग, दबाई पानी खर्च अलग गरेर अपरेसन गराइयो। अब अहिले अवस्था राम्रै छ, उठ्ने बहनी गर्नुहुन्छ। एक महिनापछि फेरि लगेर जाने हो। मैले उहाँलाई भीमबहादुर सरलाई त्यहाँबाट तपाईँ हाम्रो जो जिटिभीका सम्पूर्ण उसलाई त्यसमा मैले योगदान गरेर उहाँलाई अहिले अपरेसन गर्ने काम गरेँ। तपाईँहरूले सहयोग दिनुभयो, मैले उहाँलाई हस्पिटल बसेँ, 11 दिन बसेर उहाँको अपरेसन गराएँ। उहाँको तपाईँ सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म भीमबहादुर सरलाई पनि सबैलाई जन चन्दादाता जो सहयोग गर्नु तपाईँले उहाँलाई बचेन धन्यवाद।
नरन्जन भनेपछि यो परिवारको अवस्था एकदमै नाजुक रहेछ होइन। अहिले लिलबहादुर थापाले यहाँ सहयोग नपठाएको भए त बिचरा उहाँको दसैँ त दशा हुने रहेछ होइन।
दसैँ थियो कि अनि यति गरेर मैले चामल ल्याएन, तेल छैन भन्नु त गोर्दी पकड ल्याएन, फेरि गरमलाई भनेर मैले गर्दा ल्याइदिएको।
अब त ठिक होला नि बुवालाई होइन?
अब ठिक हो, अब सन्चो होला भन्ने आशा छ, अब बाँच्नु भन्ने आशा छ। एक महिनापछि फेरि लहर जाने। त्यसो तपाईँले सहयोग गर्नु सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नरन दर्शकवृन्द, तपाईँले यो परिवारको अवस्था देखिसक्नु भएको छ। आज कोही नहुनेहरूको लागि भगवान हुन्छन् भन्छन् नि, आज त्यस्तै भएर लिलबहादुर थापाले यो परिवारमा आज यसरी सहयोग नपठाएको भए आज अर्काको घरमा मिठो पाक्दा दसैँमा टुलु टुलु हेरेर बस्नुपर्ने अवस्था हुन्थ्यो। तर उहाँले सहयोग पठाइदिनु भयो। आज अर्काको घरमा जे पाक्छ त्यही यो घरमा पनि पाक्ने भयो। आज अमेरिकामा 18 घन्टा ड्युटी गरेर यसरी अर्काको लागि सोच्नु भएको छ। लिलबहादुर थापालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।